धरानमा डेंगूबाट 8 जनाको मृत्यु, संक्रमितको संख्या 2300ले नाघ्यो। 1 करोड रुपैयाँ भन्दा बढीको सम्पत्तिको स्रोत फेला नपरेपछि चावेल हिलका नापी अधिकृत विरुद्ध मुद्दा। भ्रष्टाचारका थप फाइल खुल्नेवाला छैन, आम नागरिकको दह्रो साथ चाहिन्छ प्रचण्डको भनाई। 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले दिए रिट। अवैध सुन प्रकरणबारे उच्च स्तरीय छानबिन समिति बनाउन संसदको ध्यान आकर्षण। मृत फेला परेका कलाकार शाहरुखको फोनमा भेटियो सुसाइड नोट। काठमाडौँको ठमेल स्थित एक होटलमा राजस्वको छापा। नेपालमा 3 महिनालाई पुग्ने चामल स्टक, भारतीय प्रतिबन्ध लगत्तै अस्वाभाविक मूल्यमा वृद्धि। धादिङमा भतिजी बलात्कार गर्ने काका विरुद्ध मुद्दा दर्ता। सिख्री चोर्न बालक प्रयोग, पर्साका 3 जना बालक मोरङमा पक्राउ। सभापति चयन नहुन्जेल संसदीय समिति बहिष्कार गर्ने तयारीमा एमाले। कोरियन भाषा परीक्षाका लागि खुल्यो आवेदन। पाकिस्तानमा द्रुत गतिमा गुडेको बसका चालक निदाउँदा दुर्घटना, 5 जनाको मृत्यु। मणिपुरमा निशर्त शान्ति स्थापना हुनुपर्नेमा जोड। नमस्कार, टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। धरानमा फैलिएको डेंगूका कारण 8 जनाको मृत्यु भएको छ। 2353 जनामा डेंगू पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत उमेश मेहताले 3981 जनाको परीक्षण गर्दा 2353 जना डेंगू संक्रमित देखिएको जानकारी दिए। उनका अनुसार परीक्षण गरिएका मध्ये 59% डेंगू देखिएको हो। यस्तै धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावित रहेका छन्। संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेंगूको छुट्टै वार्ड सञ्चालन गरिएको छ। बीपीमा डेंगूका लागि छुट्टै क्लिनिक पनि सञ्चालन गरिएको छ। डेंगू नियन्त्रणका लागि धरानमा सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन भइरहेको बताइएको छ। धरानमा 240वटै टोल विकास संस्थालाई डेंगू नियन्त्रण अभियानमा प्रयोग गरिएको छ। नापी कार्यालय चावेल हिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड रुपैयाँ भन्दा धेरै भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुरीमाथि परेको उजुरी छानबिन गर्दा उनीसँग रहेको 2,24,81,690 रुपैयाँको सम्पत्ति मध्ये 1,20,77,748 रुपैयाँको मात्रै वैधानिक स्रोत देखिएको जनाएको छ। स्रोत नदेखिएको 1,04,03,000 रुपैयाँलाई बिगो कायम जारी गरी विशेष अदालतमा मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। पुरीको असार मसान्तसम्मको पारिश्रमिक बचत, बिक्री बापत प्राप्त आय, कृषि आय, घर तथा जग्गा बहाल आय, बीमा परिपक्व भई प्राप्त रकम, ब्याज आय र जग्गाको मुआवजा रकमबाट प्राप्त आम्दानी स्रोत नखुलेकोले विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता दाहालले बताउनु भएको छ। पुरीको सम्पत्ति उनकी पत्नी सिर्जनाको नाममा देखिएकाले सम्पत्ति जफत गर्न उनलाई पनि प्रतिवादी बनाइएको आयोगले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका थप फाइल खुल्दै जाने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा अहिले नागरिक तहबाट पाएको साथले सरकारको मनोबल बलियो बनाएकाले थप फाइल छिट्टै खुल्ने बताइएको छ। उहाँले युवा तहबाट सरकारले अभियानमा जुन समर्थन पाएको छ, आउने दिनमा अरू फाइल खुल्दै जानेवाला छन्। सरकारले भ्रष्टाचारका फाइल खुलाउँदै जाँदा विभिन्न ठाउँबाट अवरोध आइरहेकाले सरकारलाई समर्थन र साथ आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आम नागरिकले साथ नदिइकन भ्रष्टाचार विरुद्धको यो लडाईँ सरकार एक्लैले जित्न नसक्ने भन्दै सरकारले लिएको लक्ष्यमा विजयी हुने गरेर साथ दिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म भावना अनुरूप बदलिएको व्यवस्था अनुसार नागरिकको अवस्था बदल्न सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा क्रियाशील भएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा निवेदन दिएका छन्। सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आफूले कानून अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गर्ने गरिसक्दा पनि 15,000 रुपैयाँ जरिवाना गरेको भन्दै उच्च अदालत पाटनमा रिट दिएका हुन्। निर्वाचन आयोगले कारवाही गर्नु पूर्व स्पष्टीकरण सोध्नुपर्ने र दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको अवस्थामा मात्र कारवाही गर्नुपर्नेमा प्रक्रिया पूरा नगरी कारवाही गरेको उनीहरूले रिटमा उल्लेख गरेका छन्। उनीहरूले आफूलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय पत्राचार र प्रेस विज्ञप्ति गैर कानूनी, स्वेच्छाचारी, प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएकाले त्यसलाई बदर गर्न माग गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर अवैध रूपमा भित्रिएको ठूलो परिणामको सुन प्रकरणबारे छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सार्वजनिक लेखा समितिले संसदको ध्यान आकर्षण गराउने भएको छ। लेखा समितिको बैठकले उक्त प्रकरणमा छानबिनका लागि अधिकार सम्पन्न उच्च स्तरीय समिति गठनका लागि संसदको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। यो विषय संसदमा चलिरहेकाले समितिले निर्देशन पनि दिन मिल्दैन, तर उच्च स्तरीय समिति बनाएर गम्भीरता रूपमा छानबिनका लागि संसदको ध्यान आकर्षण गराउने निर्णय समितिले गरेको छ। ज्येष्ठ सदस्यका रूपमा समितिको सभापति रहनुभएका अर्जुन नरसिंह केसीले बैठकको निर्णय सुनाउँदै भन्नुभएको छ। लेखा समितिको बैठकमा अवैध सुन प्रकरणमा स्वतन्त्र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनका लागि संसदहरूले माग गर्नुभएको थियो। आत्महत्या गरेका कलाकार शाहरुख ताम्राकारको फोनमा सुसाइड नोट भेटिएको छ। काठमाडौँको रातोपुलस्थित घरमा असार 21 गते मृत फेला परेका ताम्राकारको फोनमा सुसाइड नोट भेटिएको हो। प्रहरीले अनुसन्धानको लागि उनको फोन प्रहरी प्रधान कार्यालय नक्सालको डिजिटल फरेन्सिक ल्याबमा पठाएको थियो। त्यहाँबाट पठाएको उक्त रिपोर्टमा सुसाइड नोट भएको खुलेको हो। सुसाइड नोटमा उनले आफ्नै गल्तीका कारण आत्महत्या गरेको र कसैलाई पनि दोषी नबनाउन उल्लेख गरेको प्रहरीले बताए। कसैलाई दोषी नबनाउनु भनिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका डीएसपी अनिल अधिकारीले कन्ट्रोभर्सी केही पनि छैन, शाहरुख कलाकार सानु ताम्राकारका छोरा हुन्। शाहरुखले इन्टु मिन्टु लन्डनमा, मेरी मामु रानी लगायतका फिल्ममा अभिनय गरेका छन्। असार 21 गते मृत भेटिनु अघि फिल्मको छायाङ्कन गरिरहेका थिए। फिल्ममा उनीसँगै नम्रता श्रेष्ठको मुख्य भूमिका थियो। काठमाडौँको ठमेल स्थित होटल भियानामा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुनबाट सम्बन्धित एकजना व्यक्ति त्यहाँ बसेको सुराग पाएपछि छापा मारिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। हङकङबाट रेटिडेट प्रणालीले मगाएको सुन साउन 3 मा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। भारतले बासमती महँगो मूल्यको बाहेकका चामल निर्यातमा प्रतिबन्ध लगाएपछि त्यसको असर नेपाली बजारमा पर्न थालेको छ। भारतले 4 साउनबाट चामल निर्यातमा रोक लगाउने घोषणा गरे लगत्तै नेपालमा बोरामै 200 देखि 250 रुपियाँसम्मले भाउ बढेको छ। आन्तरिक बजारको मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै भारतले गरेको निर्यात प्रतिबन्धको घोषणा लगत्तै नेपालमा अस्वाभाविक रूपमा भाउ बढिरहेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 3 महिनालाई पुग्ने चामल मौजात छ, तर भारतले प्रतिबन्ध लगाएको खबर पाउने बित्तिकै व्यापारीहरूले स्टकको चामलमै पनि मूल्य बढाइसकेका छन्। व्यापारीले बढी नाफा लिएर चामल बेच्न थालेका कारण आम उपभोक्ताको भान्सा महँगिसकेको छ। नेपालकै विभिन्न आन्तरिक कारणलाई बहाना बनाएर भाउ बढाउने नेपालका व्यापारीहरूलाई भारतले निर्यातमै प्रतिबन्ध लगाउनुले राम्रो बहाना मिले जस्तो भएको खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बताएका छन्। उनले भने, थोक व्यापारीले नै भाउ बढाएर पठाएकाले खुद्रा व्यापारीले बढाएर बेच्नु परेको हो। खुद्रा व्यापारीले आफूसँग भएको चामल भाउ नबढाउ बेचे पनि थोक व्यापारीले भएकै मौजातमा समेत बढी मूल्य लिए। उनका अनुसार अहिले पनि ठूला व्यापारीको गोदाममा 3 र 4 महिनालाई पुग्ने चामल मौजात छ, तर बजार भाउ भने बढेको छ। धादिङमा 17 वर्षीय भतिजी बलात्कार गरेको आरोपमा 36 वर्षीय काकालाई प्रहरीले गिरफ्तार गरी आइतबार हाडनाता जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। बाबुले आमाको हत्या गरेपछि जेलमा बाबु रहेको र काकाको संरक्षणमा 4 वर्षदेखि बस्दै आएकी बालिकालाई पटक पटक बलात्कार गरेको र पछिल्लो पटक साउन 1 गते घरमै बलात्कार गरेको पीडितले जानकारी दिएकी छिन्। पीडितको धादिङ अस्पतालमा स्वास्थ्य परीक्षण भयो। मावली पक्षको सहयोगमा धादिङ बेसीबाट उद्धार गरिएपछि पीडितले सोही दिन जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। आरोपितलाई प्रहरीले गिरफ्तार गरी हिरासतमा लिएर मुद्दाको अनुसन्धान गरिरहेको र पीडितलाई सुरक्षित आवास गृहमा राखिएको जिल्ला प्रहरी कार्यालय एसपी गौतम मिश्रले जानकारी दिए। दिन दहाडै सिख्री चोरेर भाग्ने गिरोहलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 8 सलकपुरबाट एक बालकसहित पर्साका 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज नगरपालिका 16 का 26 वर्षीय विशाल राई, जगन्नाथपुर नगरपालिका 6 का 29 वर्षीय उमेश राई यादव र 10 वर्षीय बालक छन्। शनिबार बेलुका सुलकपुर स्थित बजारमा तरकारी किन्दै गरेकी सुन्दर हरैचा 9 की निर्मला राईको घाँटीबाट विशालले सिख्री चोरेका थिए।
बजारमा सिक्री चोरेर भागेका उनलाई स्थानीयले पक्रिएर प्रहरीको जिम्मा लगाए, तर उनको साथमा सिक्री भेटिएन। बजारमा उनको नजिकै रहेका 10 वर्षीय बालकको साथबाट सिक्री भेटियो। बालक विशाल र उमेश चोरी हुनु अघि सँगै थिए। विशालले सिक्री चोर्न साथ 10 वर्षीय बालकलाई थमाइदिएर भागेको प्रहरीले बताएको छ। प्रहरीले बालकको साथबाट सिक्री बरामद गरेपछि उनीसँगै रहेका उमेशलाई पनि नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा तीनैजना पर्साबाट योजनाबद्ध रूपमा चोरीका लागि आएको देखिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताएका छन्। नेकपा एमाले सत्ता पक्षलाई संसदीय समितिको सभापति चयनमा दबाब दिन बैठक बहिष्कार गर्ने रणनीति लिने भएको छ। निर्वाचन भएको 7 महिना र समिति गठन भएको 3 महिना पूरा भइसक्दा पनि संसदीय समितिले सभापति चयन गर्न सकेको छैन। पटक पटक ध्यानाकर्षण गराउँदा पनि सत्ता पक्षले सभापति चयन प्रक्रिया अघि बढाउन नखोजेका कारण एमालेका सांसदहरूले समितिको बैठक बहिष्कार गर्न लागेका हुन्। त्यसको औपचारिक रूपमा घोषणा योगेश भट्टराईले गरेका छन्। लेखा समितिका सदस्य रहेका उनले सभापति चयन नहुन्जेल आफू बैठकमा उपस्थित नहुने घोषणा गरेका हुन्। समितिमा एमालेका तर्फबाट भनाइराख्दै सांसद भट्टराईले भने समितिको सभापति चयन नभए एमाले समितिमा उपस्थित हुँदैन। गठबन्धनको झगडाको साँची हामीलाई बन्नु छैन, सभामुखलाई पनि जानकारी दिन्छौं। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले एमालेको रणनीतिका विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराइसकेका छन्। सभापतिको चयन नहुँदा समितिका बैठकहरू प्रभावकारी हुन सकेका छैनन्। कार्यान्वयन नहुने र निर्देशन दिइरहने समिति बैठकमा हाम्रा साथीहरू उपस्थित हुनुको अर्थ देखिँदैन। उपनेता नेम्वाङले संक्रमणकालीन न्याय सम्बन्धी उपसमितिमा बाहेक अन्यमा एमालेका सांसदहरू सभापति चयन नगरिएसम्म आउन नसक्ने जानकारी गराएको बुझिएको छ। ईपीएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। सूचना जारी गर्दै पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारहरूको छनौट गर्न कोरिया भाषा परीक्षा सञ्चालन गरिने शाखाले जनाएको छ। नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार प्रणाली बीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजान लागि सूचनामा उल्लेख छ। यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने र आवेदक 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिकको हुनुपर्ने जारी सूचनामा उल्लेख गरिएको छ। पाकिस्तानको पन्जाब प्रान्तमा द्रुत गतिमा हुइकिएको यात्रुवाहक बसका चालक निदाउँदा 5 जनाको मृत्यु भएको छ भने अन्य 20 जना घाइते भएका छन्। दुर्घटनामा 3 जना महिला र 2 जना बालबालिकाले ज्यान गुमाएका छन्। पूर्वी पन्जाब प्रान्तको राजनपुर जिल्लामा आइतबार उक्त दुर्घटना भएको जनाउँदै प्रहरीले घाइते मध्ये धेरैको अवस्था गम्भीर रहेको, मृतकको संख्या बढ्न सक्ने बताइएको छ। दुर्घटनाबारे जानकारी पाउने बित्तिकै प्रहरी र उद्धार टोली घटनास्थलमा पुगेर शव र घाइतेलाई नजिकैको अस्पतालमा पुर्याएको संचारकर्मीलाई बताए। दुर्घटनामा घाइते भएका बस चालकले यात्रा सुरु गर्नु अघि चरेस सेवन गरेको आशंका स्थानीय प्रहरीले उनको रगत परीक्षण गराउन आदेश दिएको छ। जातीय द्वन्द्व र हिंसाका कारण आक्रान्त भएको भारतको उत्तर पूर्वी राज्य मणिपुर वास्तविक वस्तुस्थितिबारे जानकारी लिन तथा शान्ति व्यवस्था बहालीका निम्ति संवाद पक्षलाई आह्वान गर्न भारतीय राष्ट्रिय विकास समावेशी गठबन्धन आबद्ध विपक्षी नेताहरूको एक प्रतिनिधि मण्डल राज्यको राजधानी इम्फाल आएको छ। विपक्षी गठबन्धनमा आबद्ध 21 सदस्यीय प्रतिनिधि मण्डलले मणिपुरका गभर्नर उयुकेलाई राजभवनबाट भेटेर राज्यमा शान्ति स्थापना गर्न राज्यपाललाई अनुरोध गर्ने भएको छ। प्रतिनिधि मण्डलले राज्यमा शान्ति व्यवस्था कायम विशेष प्रयास गर्नुपर्नेमा जोड दिँदै राज्यपाललाई ज्ञापन पत्र पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको राष्ट्रिय जनता दलका सांसद मनोज झाले बताएका छन्।
हवस् त, आजको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।